What's up beautiful peoples, आज चाहिँ नेपालबाट ल्याएको अहिलेको भर्खरै कोदोको ढेँडो घिउ, यहाँ दुलोमा घिउ पनि छ गाइज, अर्ग्यानिक घिउ गाउँबाट पठाएको। अनि सुकुटी भयो नेपालबाट पठाएको, ब्रोकाउली, अलिकति भात त खानुपर्छ फेरि ढेँडो खाएर मलाई डाइटिङ नगर्नु भनेर नि यहाँ अलिकति अचार छ, त्यो त जेरी गाइज, घिउ धेरै भएछ अहिले चुहिसक्यो घिउ। ल तपाईँहरूलाई फर्स्ट बाइट जेरी। घिउ तगडा, ओ my God चुहियो, औ my God तगडा अर्ग्यानिक भैँसीको मासु ढेँडो। ढेँडो चाहिँ गाइज चट्टै चाहिँ घिउमा डुब्यो मासु यो निल्यो भने आमा सर अन्ध्रासम्म पुग्छ क्या, तातो न्यानो हुन्छ जाडोमा। हाम्रो बाबुबाजेहरूले खाएर हुर्केको। सुकुटी तगडा। ब्रोकाउली चाइनिज स्टाइलले पकाएको। तगडा। घिउ भयो होला हे, अब पोख्यो नि केही हुन्न घिउ त। तगडा घिउ। अब अचार नि छ, अनि यता घिउ छ, केसँग डुबेर खानु हो? अचार त भातसँग अलिकति खान्छु, ढेँडोसँग त झोल्ला घिउ ठिक हुन्छ कि। सुकुटी। खुर्सानी हरियो। तगडा घिउसँग तगडा भएछ। गाउँको घिउ। आमामा। लास्ट बाइट गाइज, ल हेर्नुहोस् यति ठुलो छ यो, खाएर आनन्द हुन्छ। म धेरै त खान सक्दैन, बच्चैदेखि अलिकति ढेँडो खाएपछि भात खाने त बानी छ, चलिआएको चलन भनेर भन्न नमिल्नु। लास्टमा त आफ्नो त यस्तो हुन्छ, सबै कुरा बडामबुडुङ।
अचार छ अलिकति, अचार नि अलिकति छेउमा हालौँ यसरी। धेरै त खानु, अचार धेरै त खानु सक्दैन। तगडा। तगडा पिरो छ खुर्सानी। तगडा पिरो भयो त हौ। र साथीहरू हुसी खानु पऱ्यो भनेर नमिल्नु भन्न कोक है यो त फेरि। हड्डी पनि रहेछ सुकुटीमा त। तगडा खुर्सा पिरो खुर्सानी। बुढो गाउँले चाइनिज स्टाइलले बनाएको। विदेशमा ढेँडो र सुकुटी घिउ खान कति मजा आउँछ विदेशमा। बोसो रहेछ। डह्रो घाम लागेको छ आज चाहिँ। Last bite. डह्रो पिरो।
यो लसुन गाइस, लसुन हालेर भुटेको। होला। त्यो पनि साथी हो, यति महँगो परेको घिउ फाल्नु भएन नि। ल हेर्नुहोस्, खाने भनेको यसरी फाल्नुहुन्न। पैसा कमाउनु कति गाह्रो हुन्छ विदेशमा, घाम पानी नभनेको यस्तो दुःख गरेछ। ल गाइज, यति भन्दै आजको भिडियो यति नै। See you guys, bye bye, next video.